मकवानपुरको भीमफेदी, नामटार, पदमपोखरी, आमभन्ज्याङ, छतिवन, फापरबारी लगायतका क्षेत्रबाट दशैंका लागि खसीबोका हेटौडा आउने गरेका छन्। ग्रामीण भेगबाट दैनिक जसो 200 देखि 300को संख्यामा खसीबोका सदरमुकाम ल्याइने गरेको छ।
250-300को हाराहारीमा भित्रिरहेछ। अब आउने जाने भन्दा त्यही हो, 200-300को हाराहारीमा आउँछन्। त्यसमा 100-150 200 जति बाहिर जान्छन्, अरू यतै लोकलहरूले पनि तान्छन्, अब कुनै घर पाल्नेहरूले लिएर जान्छन्।
गाउँबाट खसीबोका र कुखुरा सहर ल्याएर बिक्री गर्ने र त्यसबाट आएको पैसाले नुन तेलसहित जहान छोराछोरीलाई लत्ता कपडा किन्नेको भिड बजारमा देख्न सकिन्छ। पशुपालनबाट आम्दानी भएको पैसाबाटै दशैं मनाउने प्रचलन ग्रामीण भेगमा बढी हुने गरेको छ। तर खसीबोकाको उचित मूल्य नपाउँदा किसानलाई समस्या हुने गरेको छ। व्यापारीले भनेकै मूल्यमा खसीबोका बेच्नुपर्ने बाध्यता किसानलाई छ।
गाह्रो छ। सरकारले जम्मा 410 तोकेको छ। हामीले बढाउँदा हुर्काउँदा फेरि तपाईँको 450 कम्तीमा हुनुपर्छ अहिलेको बजार अनुसारको मूल्य। एउटा चोकरको मूल्य 1000 रुपियाँ पर्छ भने उसले त हुर्काउँदासम्म त थुप्रै खा हुन्छ। उसलाई औषधि उपचार गर्दाखेरि तपाईँको 420 त हाम्रो लागतै लाग्छ।
गाउँमा जस्तो त्यस्तै बजारमै भइरहेछ। बजारमा खास भाउ पाएको छैन। जस्तो पाल्न दुःख छ हैन, मासुको दाम पालेको दुःखको परिश्रम उठेको छैन। लाग्छ ल्याइसक्यो हैन, अब ल्याइसकेपछि घरमा लाने कुरो नै भएन फेरि। अब दुःख सुख जस्तो गरेर कटाएर बेच्नुपर्छ यसलाई।
किसानले सस्तोमा बेचेका खसीबोका व्यापारीले भने उपभोक्तासँग महँगो मूल्यमा बिक्री गरिरहेका छन्। पशुपालन गर्ने किसान र उपभोग गर्ने उपभोक्तालाई भन्दा बिचौलियाहरूलाई चाडले फाइदा पुर्याएको छ।
जसले जतिमा दियो, तपाईँ कसैले 420, 430, 50 पनि मागेको छ, लाइनले कसैले 400 पनि दिएछ, कसैले 420 नै हालेको छ। त्यो अब आफ्नो निर्भर छ। अब खाद्य संस्थानले 410को रेट राखेको छ, कसैले त्यही 400 जन दिएछ। त्यसमा खसीको पनि अलिकति क्वालिटी हेरेर।
ठगी खाने भन्दा गरी खानेहरूको दिन सहज हुने परिस्थिति नबन्दा चाडपर्व पनि बोझ बन्दै गएको छ। संस्कृतिका नाममा हुने विकृतिलाई नहटाउने हो भने चाडपर्वको लोकप्रियता दिनानुदिन घट्दै जान सक्छ। यसतर्फ सम्बन्धित सबैको ध्यान जानु जरुरी छ।